पराम शान्तिम स्थानम प्राप्स्यसि शाश्वतम। अर्जुन, तिमी सर्वभावले सबै प्रकारले त्यही परम तत्त्वको शरणमा जाऊ, त्यही भगवानको शरणमा जाऊ, उसैको कृपाले परम शान्ति प्राप्त हुन्छ, दिव्य स्थान उसैको कृपाले प्राप्त हुन्छ। मैले यो ज्ञान तिमीलाई गुह्य भन्दा पनि गुह्यतर ज्ञान दिएको, यथेच्छसि तथा कुरु, विवेक दिएको छु, स्वतन्त्रता दिएको छु। स्वतन्त्रता पनि सीमित छ। फेरि बाख्रालाई लामो डोराले बाँधिदियो। पूर्वतिर झापाबाट पनि यहाँ आउनु भएको छ भक्तहरू अहिले। पूर्वतिरबाट मान्छेहरूले गाई एउटा खुटी यसो जमिनमा यसो किलामा गाडिदिन्छन्, लामो डोरी हुन्छ चर्नलाई कि एक ठाउँमा लग्यो गाडिदियो, गाडिदिएर अनि त्यही वरपर चर्छन् गाई। ती गाई कतिसम्म स्वतन्त्र छिन् त भन्दा त्यो डोरी बराबर त्यति हो, यताउता दायाँ बायाँ जाने, अन्त जान सक्दैन। त्यसै गरी जय हो हरे कृष्ण धन्यवाद। यसै गरी जीवलाई पनि स्वतन्त्रता त छ, तर त्यो स्वतन्त्रता सीमित छ। अहिलेका सारा संसारका मान्छे एउटा महाभ्रममा परेका छन्। त्यो के भने हामी स्वतन्त्र हुनुपर्छ, हामीलाई कसैले शासन गर्न हुँदैन, हामीलाई कसैले आज्ञा दिन हुँदैन। यो महाभ्रम हो। कम्युनिस्टहरूले सपना देखाइदिए समाजवाद र साम्यवादका, हुँदै नहुने कल्पना। पृथ्वीमा यो कहिल्यै न हिजो थियो, न आज छ, न भोलि रहन्छ। समता, साम्यवाद, लोकमा गाँसबास कपासमा, मान सम्मानमा, व्यवहार, लौकिक व्यवहारमा जुन समाजवादका कुरा गरेका छौँ, दुईटा दाजुभाइलाई एक वर्ष बाबुआमाले सम्पत्ति छुट्याइदिएर बराबर सम्पत्ति छुट्याइदिए पनि एक वर्षपछि अर्कै भइहाल्छ, हुन्छ कि हुँदैन? उनीहरूको बौद्धिक क्षमता अलग हुन्छ, उनीहरूको समाजले उनीहरूको आचरण अनुसार उनीहरूलाई गर्ने सद्भाव र व्यवहार फरकै हुन्छ। समान कहिल्यै पनि सम्भव छैन। हरेक बेला यो मान्छेलाई चाहिँ भ्रममा पारेर यो भ्रममा गुरुवाहरूलाई चाहिँ शासन गरिरहने एउटा तरिका चाहिँ कम्युनिस्ट फिलोसफी हो। फेरि समाजवादका प्रजातन्त्रका कुरा गर्ने मान्छेहरू पनि नेपालमा प्रजातन्त्रका सिद्धान्त मान्ने पार्टीहरूको हेऱ्यो भने पनि माथिका टाउकामा भएकाहरूले निर्णय गरेका कुरा तलकाले मान्न बाध्य भइरहेछन्। यहाँ पनि डेमोक्रेसी देखिया छैन। राजनैतिक सिद्धान्तहरूको चर्चा चिन्तन गर्यो भने कतै पनि न त व्यवहार छ, न कतै आदर्श दर्शन देखिन्छ, एकदमै अपूर्ण, एकदमै कमी कमजोरी देखिन्छ। यो